आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिनेश महतको यो कार्यक्रम रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट प्रत्येक हप्ताको शुक्रबार बाहेक बेलुका दैनिक 7 बजेबाट र पुनः प्रसारण बिहान नियमित रूपमा प्रसारण हुने कार्यक्रम बिहानी बाणीपछि सुन्दै आइराख्नु भएको छ। यो कार्यक्रममा म विभिन्न क्षेत्र, पेसा र व्यवसायमा रहेका व्यक्तिहरूसँग व्यक्तित्व विचार गर्नेछु, छलफल र अन्तर्क्रिया गर्नेछु। यो कार्यक्रमलाई विशेष गरेर तपाईँहरू छुट्टीको दिन फ्रेस माइन्डमा हुनुहुन्छ, घरमै बसिराख्नु भएको छ, एक दिन भए पनि मनोरञ्जन गरौँ, तपाईँहरूलाई पनि केही रमाइलो होस्, केही सङ्गीतमय होस् भनेर हामीले विभिन्न विधाका साङ्गीतिक व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। श्रोता, तपाईँले थाहा पाइसक्नु भएको छ, किनकि कार्यक्रम सुरु हुनुभन्दा पहिला मैले उहाँकै आवाजमा रहेको निकै नै चर्चामा रहेको गीत बजाइसकेको छु, तपाईँलाई अवगतै भइसकेको छ। आज हामी को कलाकारसँग कुराकानी गर्नेछौँ भनेर कुराकानी गर्नको लागि आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जसले धेरैभन्दा धेरै गीतहरू गाउनुभएको छ। उहाँले गाउनुभएको गीतहरू कालजयी छन्। उहाँले गाउनुभएका गीतहरू अधिकांश गीतहरू तपाईँहरूले मन पराउनुहुन्छ। विशेष गरेर कला, संस्कृति, शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रको लागि समर्पित गर्ने तपस्वीहरू नेपाली कला, संस्कृति, सङ्गीत र साहित्य क्षेत्रका मूर्धत्व व्यक्तिहरूलाई नजिकबाट बुझ्ने र तपाईँहरू समक्ष पुर्याउने हाम्रो प्रतिबद्धता हो। केही हदसम्म उहाँले गाउनुभएका निकै महत्त्वपूर्ण गीतहरू र उहाँसँगको रमाइलो भलाकुसारी सुनाएर तपाईँलाई मनोरञ्जन दिने प्रयत्न पनि कार्यक्रममा गरेको छु। उहाँ हुनुहुन्छ वरिष्ठ गायक सुर्य थुलुङ। बाबु पुत्रबहादुर थुलुङ र आमा मनमाया थुलुङका जेठा सन्तानको रूपमा 2015 साल असार 13 गते इलाम जिल्लाको सूर्योदय नगरपालिकाको ठुलो श्रीबुङमा जन्मनुभएका वरिष्ठ गायक सुर्य थुलुङ सानै छँदादेखि गीत सङ्गीत भन्दा पनि खेलमा बढी रुचाउनुहुन्थ्यो। तर उहाँ अहिले खेल क्षेत्रलाई पूर्ण विराम दिएर राष्ट्रको गहनाको रूपमा स्थापित भएर वरिष्ठ गायकले हामी उहाँलाई चिन्न सक्छौँ। 4 दशक पहिलाबाट गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ। आज म उहाँसँग गीत सङ्गीतको बारेमा कुरा गर्दै तपाईँहरूलाई पनि केही रमाइलो गर्नको लागि कार्यक्रममा हाजिर भइसकेको छु। अब भने म ढिला नगरिकन वरिष्ठ गायक थुलुङसँग कुराकानी गर्नेछु। सुर्य थुलुङज्यू, यहाँलाई रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जको कार्यक्रम बुद्धवाणी विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद छ, धेरै धेरै धन्यवाद। आफ्नो गाउँठाउँको प्रसारण आज मलाई सम्झेको छ, योभन्दा खुसीको कुरा के हुनसक्छ। यहाँलाई धन्यवाद छ, बुद्धवाणीलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ हजुर?
हजुर हजुर, एकदम एकदम।
अहिले चाहिँ यो पछिल्लो अवस्थामा यो कोरोना पछि चाहिँ केमा व्यस्त हुनुहुन्छ हजुर चाहिँ?
अहिले अब यो कोरोनाले गर्दाखेरि व्यस्तता चाहिँ अब हामी अब सृजनातिर भनौँ न, साहित्य सङ्गीततिर लागेको मान्छेहरूलाई त्यति अब झन् अलिकति सृजनशील समय नै बनाएको जस्तो लाग्यो।
हजुर
एकातिर चाहिँ त्रास भए तापनि अब सङ्गीतहरूको सृजनाहरू अब रेकर्डहरू पनि दुई चारवटा गरेँ मैले यही लकडाउनमा भए पनि।
हजुर हजुर। लकडाउनको सदुपयोग गरेर गीत पनि रेकर्ड गरिसक्नु भएको छ है?
हजुर हजुर हजुर, गरियो गरियो।
अब हजुर चाहिँ अब इलामको छोरा, राष्ट्रिय गायक, एकपटक इलामलाई सम्झिनु हजुर अलिकति।
हजुर हजुर, एकदम। इलामलाई सम्झिँदाखेरि अब त्यही ठुलो श्रीबुङसी अन्तिममा जन्मेँ म त्यति बेला है।
हजुर
अनि त्यहाँबाट चाहिँ अब यताउता गरेर हाम्रो ठाउँ पनि अलिकति सङ्गीतमय थियो। अनि त्यतैबाट सङ्गीतको एउटा चाहिँ प्रभाव पर्यो मनमा मलाई जस्तो लाग्छ। अब दुःख सुख त गाउँको तपाईँले पनि देख्ने भएको, दाउरा घाँस गाई गोठाला होइन पनि गरियो, सबै किसिमको कामहरू गरेर हुर्केको मान्छे, दुःख सुख हुर्केको सहेको मान्छे, भोक भोकै पनि सहेको मान्छे हुँदै हुँदै चाहिँ म त्यहाँबाट चाहिँ अब सम्झिनु पर्दाखेरि त्यहाँबाट म इलाममा आएँ।
हजुर हजुर
इलाम सदरमुकाममा।
हजुर हजुर।
सदरमुकाममादेखि चाहिँ मेरो साङ्गीतिक यात्रा चाहिँ त्यहाँदेखि सुरु भएको हो भन्ने ठान्छु।
इलाममा जानुभयो तपाईँ, त्यहाँ क्याम्पस पढ्दै गर्दा त्यहाँबाट सुरु गर्नुभयो?
हजुर हजुर, त्यहाँनिर त्यति बेला म यता खासमा साङ्गीतिक त्यही साथीहरूको हिसाबले नै सुरु भएको। म गीत सित गाउँथेँ, तर त्यति बेला मलाई गायक हुन्छु भन्ने चाहिँ पटक्कै थिएन होइन।
हजुर।
अनि यता चाहिँ अब रत्न बान्तवा सर हामी सँगै बस्थ्यौँ।
तपाईँ खेल क्षेत्रलाई बढी मन पराउनुहुन्थ्यो?
हो, म त पक्का खासमा चाहिँ मन पराउने चाहिँ फुटबल हो, अन्त गायक चाहिँ हुन्छु भन्ने मलाई थिएन।
हजुर।
तर पनि त्यति बेला चाहिँ हाम्रो रत्न बान्तवा सर, त्यहाँ चाहिँ हाम्रो साथीहरूले चाहिँ प्रोत्साहित गरेर मलाई चाहिँ स्टेजमा पहिलोचोटि उतारेको।
उतारेपछि चाहिँ मैले पहिलाचोटि चाहिँ जनभवन, इलामको जनभवनमा पहिलोचोटि ईश्वर तैँले र तेरो फेरि कसरी बिगारी भन्ने गीत गाएको थिएँ।
हजुर।
स्वर सम्राट नारायण गोपालको गीत, त्यो मलाई सम्झना छ।
हजुर।
त्यहाँदेखि चाहिँ मेरो त्यसपछि म काठमाडौँ आएँ भन्नु पर्ला।
त्यसपछि तपाईँ काठमाडौँ पुग्नुभयो।
हजुर हजुर।
कति सालमा हजुर काठमाडौँ पुग्नुभयो?
ए काठमाडौँ म त्यहाँबाट 33 सालमा हिँडेको।
30 सालमा हिँड्नुभयो।
म चाहिँ अब त्यो त्यहाँको खानेपानी योजनामा प्रशासनमा काम गर्थेँ।
हजुर।
अनि चाहिँ त्यहाँको इलामको खानेपानी योजना सम्पन्न भएपछि चाहिँ त्यहाँ सम्पन्न हुने बेलामा चाहिँ त्यहाँ यहाँ विभागबाट सङ्गीत प्रेमी नै अब बडा लेखपालहरू आउनु भएको रहेछ त्यो क्लोजिङको बेलामा।
हजुर।
अन्त उहाँहरूले चाहिँ मेरो कुरा सुन्नुभएछ, मेरो हल्ला सुन्नुभएछ, अनि उहाँले गीत गाउनुहुन्छ भन्ने कुरा चाहिँ सुन्नुभएछ। अनि चाहिँ मैले दार्जिलिङ घुमाउन लैजाउनु न सूर्यजी भनेर भन्नुभयो।
हजुर।
लाँदा लाँदै त्यो तिल्केनी के अरे त्यो पारीपट्टि के भयो भने तिल्केनीको पारीपट्टि उकालो
हजुर। हजुर।
सुन्तलेको उकालोमा हिँड्दै गर्दा मलाई कुरा निकाल्नु भयो उहाँले, तपाईँ गीत राम्रो गाउनुहुन्छ अरे, हामीले सुन्यौँ, थुलुङजी काठमाडौँतिर जानुहुन्छ भनेर सोध्नुभयो उहाँले।
हजुर।
अनि म अस्थायी मान्छेले त्यहाँबाट चाहिँ काठमाडौँ विभागमा सरुवा गर्नुभयो। त्यसरी चाहिँ त्यति सालमा म काठमाडौँ आएँ।
33 सालमा पुग्ने बित्तिकै यहाँले स्वर परीक्षा दिइहाल्नुभयो कि अथवा त्यसपछि चाहिँ अलिक समय त्यतैपट्टि अल्मलिएर जागिर खाँदै गर्नुभयो?
होइन, मैले जागिर पनि खाँदै थिएँ। खासमा चाहिँ मेरो उद्देश्य चाहिँ अब मेरो हाकिमहरूको उद्देश्य पनि त्यसकै लागि मलाई चाहिँ सरुवा गर्नुभएको थियो, गरिदिनु भएको थियो, अस्थायी थिएँ म।
हजुर।
अनि त्यही सालमा नै गणेश रसिक, आदरणीय गणेश रसिक दाईसँग भेट भयो।
हजुर।
अनि उहाँले चाहिँ मलाई रेडियो नेपालमा चाहिँ भोइस टेस्टको लागि लानुभएको हो। त्यति सालमा गरेको मैले भोइस।
33 सालमा तपाईँले स्वर परीक्षा दिनुभयो।
हजुर हजुर हजुर।
कुन गीत गाउनु भएको थियो हजुरले 33 सालमा?
त्यति सालमा चाहिँ मैले त्यहाँ दुईवटा गीत थियो। यो चाहिँ हाम्रै नपिँढी भन्ने इलामको एउटा हाम्रो साङ्गीतिक समूह थियो, त्यसकै त्यहाँकै एकजना साथी डम्बर पहाडी चिन्नुहुन्छ होला तपाईँ, हो, उहाँको गीत चाहिँ एउटा गीत थियो।
हजुर हजुर।
अनि तुरुन्तै अब भोइस टेस्ट पास गरेर एक वर्ष जस्तो मैले रेकर्ड गर्न पाइनँ।
हजुर।
अनि ठ्याक्कै दोस्रोचोटि फेरि रिपिट गरेँ, भोइस टेस्ट रद्द हुने चलन रहेछ, फेरि रिपिट गरेर फेरि पास भएर अनि गणेश के अरे हाम्रो डम्बर पहाडीको मन्दिरमा गई खाएको कसम भन्ने गीत गाएको थिएँ मैले पहिले।
श्रोताको लागि हजुरले गुनगुनाउन मिल्छ?
मिल्नु त मिल्छ होला।
होइन, अलिकति तपाईँको आवाज सुनाउँदा पनि श्रोतालाई धेरै आउँछ।
हजुर हजुर, हुन्छ, म अलिक ट्राई गर्छु है त।
हस्,
मन्दिरमा गई खाएको कसम भुलिदिन्छौ भने तिमीले पखालिदेऊ मेरा यादहरू। यो गीत थियो, डम्बर पहाडीको गीत हो, पहिलोचोटि मैले रेडियोमा रेकर्ड गरेको।
हजुरकै आफ्नै स्वर यो?
हजुर, मेरो स्वर हो।
ए, हजुरको आफ्नै स्वरमा डम्बर पहाडीको शब्दमा यो गीत गाउनुभयो।
हजुर हजुर, हो हो।
नारायण गोपालसँग चाहिँ यहाँ धेरै नजिक हुन खोज्नुहुन्थ्यो। स्वर परीक्षामा चाहिँ त्यहाँ चाहिँ नारायण गोपाल चाहिँ जज हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुभयो नि, त्यति बेला कस्तो भयो हजुरलाई?
ए यो कुरा यो होइन, यस्तो हो कि म त्यति बेला अब आलो काँचो मान्छे, अनि यहाँबाट गएको थिएँ।
हजुर।
गएपछि अब स्टुडियोमा पुग्यो, 4-5वटा गीतहरू चाहिँ गाउनु लाए, ताल सुरहरू सोधियो, गीतहरू अरू नान गोपालकै गीतहरू पनि, स्वर सम्राटको गीतहरू पनि गाएँ मैले, अनि आफ्नै गीतहरू पनि गाएँ।
हजुर। हजुर।
अनि निस्केँ त्यहाँबाट, भोइस टेस्ट दिएर निस्क्योपछि अब कसले मेरो भोइस टेस्ट लियो भने मलाई याद थिएन।
हजुर। हजुर हजुर।
त्यसपछि चाहिँ निस्किँदाखेरि चाहिँ मलाई सोध्नुभयो अरू साथीहरूले, तपाईँको भोइस टेस्ट लिने को को हुनुहुन्थ्यो चिन्नुभयो भनेर भन्नुभयो।
हजुर।
मैले त चिनिनँ भनेपछि चाहिँ अनि अरूले भन्नुभयो, एकजना चाहिँ नान गोपाल हुनुहुन्थ्यो, एकजना चाहिँ नातिकाजी, अनि एकजना चाहिँ गुरु नरराज ढकाल, वरिष्ठ वरिष्ठ अहिले उहाँहरू अमर भएर गइसक्नुभयो। उहाँहरूले चाहिँ लिनुभएको थियो। त्यति बेला चाहिँ मलाई चाहिँ डर लागेको थियो कि त्यही एउटा।
यहाँ चाहिँ स्वर सम्राट स्वर्गीय नारायण गोपालप्रति चाहिँ कसरी प्रभावित हुनुभयो दाइ?
वास्तवमा पहिला म गाउँमा बस्दा नै उहाँको गीतहरू सुन्थेँ होइन।
हजुर।
जति त्यति बेला त गीतहरू सुन्नलाई नि रेडियो, एउटा मेरो घरमा रेडियो पनि थिएन, अनि अरूकोमा बजेको गीतहरू र रेकर्डहरू बज्ने चलन थियो, तपाईँलाई पनि याद होला हाम्रोतिर होइन।
हजुर हजुर हजुर
त्यसरी नै चाहिँ उहाँको गीतहरू चाहिँ अब पहिल्यैदेखि दिल छुने, अब भनौँ भने उहाँको जस्तो स्वर अब नेपाली सङ्गीतमा चाहिँ आउँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन, भोलिको इतिहासले के भन्छ त्यो याद छैन।
हजुर हजुर।
अनि त्यस्तो उहाँको चाहिँ एकदम कर्णप्रिय अलङ्कारयुक्त स्वर हो क्या, सबैको मनमा बस्ने। त्यसरी त्यही बेलामा म बाल्यकालदेखि नै उहाँको स्वरले मलाई छोएको हुनसक्छ, त्यसै कारण उहाँ चाहिँ मेरो चाहिँ सबभन्दा मनपर्ने गायकमा पर्नुहुन्छ।
उहाँको प्रेरणाले गर्दा हो हजुर अहिले यो ठाउँमा पुग्नु भएको हो भन्न मिल्छ त्यसरी?
त्यो पनि मिल्छ, उहाँले पनि कतिवटा कुराहरू सम्झाउनु भएको छ, हेर सूर्य गाउँदाखेरि शब्द हेर, सङ्गीत हेर, अब हतार नगर भन्नु, कतिवटा गीतहरू राम्रो विचार गरेर मात्रै गाऊ भन्नुहुन्थ्यो।
हजुर। सन्देश दिने खालका गीतहरू मात्रै गाउनुहुन्छ नि त प्राय।
हजुर हजुर, खै कस्तो लाग्छ यहाँहरूको? हजुर हजुर, कस्तो?
सूर्य थुलुङको गीतहरूमा सन्देश हुन्छ होइन, अन्य गायकको भन्दा तपाईँको शब्द चाहिँ अलिक फरक हुन्छ अरे कि तपाईँ राम्रो केलाएर मात्रै गीत गाउनुहुन्छ भन्ने तपाईँलाई चाहिँ एक किसिमको श्रोतालाई त्यसरी अम्ल्याउनुहुन्छ।
हजुर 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 हजुर, होइन म अब हुनु चाहिँ अब त्यति भट्टाभट्टी अब जस्तो भए उसले त्यो गीतहरू मलाई त्यति गाउनु पनि मन लाग्दैन है।
हजुर
अनि अब कति गाइयो, अब त्यो गीतहरू के कस्तो छ त्यो त श्रोताहरूले भन्ने कुरा हो है।
हजुर।
तर चाहिँ मलाई चाहिँ यसो शब्दहरू अलिकति चाहिँ मनलाई छुने खालको भेटे भने गाउने बानी छ मेरो।
अब हजुरले चाहिँ यो स्वर परीक्षा पास गरिसकेपछि सबभन्दा पहिलो गीत चाहिँ रेकर्ड गर्नुभयो होला, कुन गीत रेकर्ड गर्नुभएको थियो हजुरले?
हजुर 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 हजुर, त्यसपछि म एकाडेमीमा कलाकार भएर बसेँ म। पहिलोचोटि त त्यही मैले अघि भने नि, डम्बर पहाडीको मन्दिरमा गएँ, त्यो दोस्रोमा चाहिँ यो नेपाली ठिटो,
त्यो सुरुको गीत त खासै तपाईँको त्यति धेरै चलेन,
त्यो त्यति बजेन पनि, त्यति चलेन पनि,
त्यसमा तपाईँलाई चाहिँ निराश भएन? मैले आखिरी स्वर परीक्षा पास गरेँ, गीत गाएँ, खासै श्रोताले धेरै मन पराउनु भएन भन्ने खालको एक किसिमको नैराश्यता तपाईँलाई उत्पन्न भएन दाइ?
त्यो चाहिँ भएन मलाई। तर मैले त्यति बेला त्यहाँ रेडियोमा त्यो गीत गरे पनि स्टेजहरूमा चाहिँ मलाई निकै बोलायो काठमाडौँमा होइन, त्यति बेला धेरै स्टेजहरूमा गएर त्यो कुराहरू मैले सायद भुलेछु।
हजुर
अनि दोस्रो गीत चाहिँ के अरे आदरणीय गणेश रसिक दाईको त्यो यो नेपाली ठिटो गरेँ, त्यो निकै चल्यो, त्यो भयङ्कर निकै रुचाइएको गीत लाग्छ अझै पनि मलाई त्यो गीत।
हजुर। त्यो हजुरलाई म केही समयपछि त्यसको पनि कुरा गर्छु। अलिकति त्योभन्दा पहिला चाहिँ यसो प्रसङ्ग, हजुरले सबभन्दा पहिला चाहिँ जुन गीत तपाईँको रेडियो नेपालमा पहिलो पटक प्रसारण हुँदै थियो त्यो बेला हजुरलाई कस्तो अनुभव भयो?
हजुर, त्यो चाहिँ एउटा कस्तो भने अति नै खुसी भनौँ न, अब त्यो एउटा खुसीकै सीमा नागेको खुसी त्यस्तो भएको थियो।
हजुर
म त्यति बेला बागबजारमा डेरामा बस्थेँ, अनि धेरै हाम्रो पूर्वेली साथीहरू पश्चिमेली साथीहरू त्यहाँ बस्नुहुन्थ्यो। त्यो खुब हल्ला गरेँ मैले, आज यो मेरो गीत आउँदैछ पहिलाचोटि।
हजुर
अनि रेडियोमा चाहिँ लोकमणि सापकोटा त्यति बेला राम्रो उद्घोषक हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो परममित्र एकदम मिल्ने। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, ल त सूर्य, तपाईँको गीत चाहिँ शनिबार यति बजी बज्दैछ है समाचारपछि भनेर भन्नुभयो। अनि मैले चाहिँ त्यो गीत साथीहरूलाई नि बोलाएँ, अनि एउटा रेडियो थियो, रेडियो लिएर चाहिँ नि त्यहाँ बसेर सुन्न बस्यौँ।
हजुर।
अनि त्यो आउँदाखेरि चाहिँ त्यो गीत बज्दाखेरि चाहिँ आफूलाई मैले नै एउटा अचम्मको खुसी क्या को अनुभव गरेको थिएँ मैले।
भनेको आफूलाई बिर्सिनु भयो त्यति बेला।
एकदमै खुसीको अनुभव गरेको
यो तपाईँको जीवनको लागि सबभन्दा अविस्मरणीय क्षण बन्न सक्छ।
थिएँ। सम्भवतः यो सङ्गीतलाई सम्झिँदा हुनसक्छ।
त्यसपछि त निकै कालजयी गीतहरू गाउनुभयो। जुन तपाईँले गीत भन्नुभयो त्यो गीत तपाईँले गाउँदा सम्भवतः यो कति दाजु, यो 35 सालतिरको कुरा हो, माघी मिठो खाँदैन भन्ने गीत कति सालमा गाउनुभयो हजुरले?
हजुर हजुर हजुर, त्यो 34 सालमा।
34 सालदेखि अहिले 76 सालमा आउँदा पनि त्यत्तिकै चर्चा छ।
हजुर, चर्चा चाहिँ छ भन्नु पऱ्यो अझै पनि।
यो गीत चाहिँ तपाईँलाई म एक अन्तरा चाहिँ गाउन लगाउनु पर्यो, किन हाम्रो रेडियोमा बिहानै पछि सदाबहार बजाउँछौँ हामी यो।
हजुर हजुर, अब एक स्थायी गाइदिन्छु नि त म है।
हस्
अब यो गीतको गीतकार आदरणीय गणेश रसिक दाई हुनुहुन्छ, गीतकार पनि सङ्गीतकार पनि है।
हजुर
अनि म दुई लाइन गाएर सुनाउँदैछु यिनीहरूलाई।
हस्।
माझी मिठो खाँदैन, छोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ पिठो पिठो, यो नेपाली ठुटो, यो नेपाली ठुटो। माझी मिठो खाँदैन, छोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ पिठो पिठो, यो नेपाली ठुटो। र अहिलेलाई यति नै सुनाएँ, किनभने यसमा ग्रुप छ कि।
अत्यन्त कालजयी गीत 2034 सालदेखि अहिले पनि श्रोताको मन मस्तिष्कमा बस्न सफल गीत गाउनु भएको छ।
हजुर हजुर
तपाईँलाई यो स्थानमा पुर्याउने सम्भवतः यो गीतै हो।
हजुर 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 हो, पहिला मलाई चिना दिँदैन।
त्यसपछि तपाईँ चर्चामा आउनुभयो।
हजुर हजुर
कस्तो अनुभव भयो दाइ यो गीत गाएपछि? तपाईँलाई श्रोताहरूले कतिको भेट्नुभयो? फोन त थिएन त्यति बेला, श्रोतासँग सम्पर्क कसरी बढ्यो त्यसपछि?
हजुर। त्यति बेला अब रेडियो एउटा थियो, टेलिभिजन केही थिएन, रेडियो नेपाल मात्रै थियो। अब रेडियो नेपाल त्यति बेला चाहिँ के थियो भने अहिलेको हिरोहरूलाई भेट्नु आएको जस्तो कलाकारलाई हेर्नु आउँथ्यो त्यति बेला त्यहाँ।
हजुर
अनि चाहिँ अब यो गीत गाउने कस्तो हुनुहुन्छ भनेर चाहिँ धेरै चाहिँ हेर्नु आउँथ्यो। अनि चाहिँ अब यो गीत सुन्दाखेरि मोटो स्वर अनि यस्तो ज्याङ्गो परेको मान्छे होला भन्ने ठान्दो रहेछ उनीहरूले। म चाहिँ अलिकति दुब्लो दुब्लो मान्छे होइन, अनि पचाउँथेन क्या उनीहरूले।
हजुर
होइन त्यो गीत गाउने तपाईँ नै हो र भनेर सोध्थ्यो कि कतिले।
हजुर
त्यति बेला अब त्यसरी कति स्कुलहरूमा लान्थ्यो त्यो गीतहरू डान्सको लागि, गीतको लागि रेडियोमा।
हजुर
अब त्यति बेला त टेप सार्ने चलन थियो खुब, त्यति बेला चलेकै गीत हो जस्तो लाग्छ मलाई यो गीत।
तपाईँको माछी मारन भन्ने गीत तोडमोड गरेर अरू गायकले गाउँदाखेरि त तपाईँलाई कम्प्लेन आयो होइन?
त्यो बाहिर देशतिर चाहिँ गाएँ मैले, तर यहाँ चाहिँ बरु त्यो गीत चाहिँ सम्भवतः धेरै रिमिक्स भएको गीतमा गरिन्छ, चारजनाले गरेको छ।
हजुर हजुर
बरु पछि गर्नुहुनेहरूले चाहिँ तोडमोड गरेर गाउनुभयो। त्यसको सबैभन्दा धेरै रिमिक्स भएको गीत त्यही हो। अब यसको यो गीतको चाहिँ अब त्यो लोकगीत हो, यो लोकगीत चाहिँ नवीन गुरुङको सङ्कलनमा हो यो गीत।
हजुर।
र म र हिरादेवी राई र अरू हाम्रो समूहमा गाउनेहरू चाहिँ हुनुहुन्छ नवीन ढुङ्गेल, तीर्थकुमारी, अरू दुई तिनजना अरू पनि हुनुहुन्थ्यो ग्रुपमा गाउने, मैले नाम बोलेँ अरूको चाहिँ।
अब तपाईँ चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागेर देश विदेशतिर कतिको घुम्नुभयो दाइ?
म त्यति ठिक ठिकै घुमेँ भन्नु पऱ्यो। म युरोपतिर गएँ, जापानतिर गएँ। जापानमा पनि एउटा हाम्रो सूर्यतर्फ भन्ने साङ्गीतिक रूप थियो, नेपाली कला संस्कृति चाहिँ अलिकति परिचय गराउने हिसाबले हामीले एउटा ग्रुप खोलेको थियौँ।
हजुर
जापानकै पहिलो नेपाली साङ्गीतिक समूह भनिन्छ अझै पनि, त्यो सूर्यतर्फभन्दा बाहेक अर्को साङ्गीतिक समूह थिएन अरे त्यहाँ पहिला नेपाली।
हजुर हजुर।
अनि त्यस कारणले गर्दाखेरि त्यहाँ पनि हामीले धेरै सरकारी प्रोग्रामहरू गरेँ मैले, विभिन्न ठाउँमा नेपाली गीतहरू, नेपाली कल्चर कस्तो हुन्छ भन्ने परिचय गराउने कामहरू पनि गरियो भन्नु पऱ्यो। हाम्रो सूर्य समूहले, म मात्रै होइन, त्यति बेला जापानिजहरू पनि हुनुहुन्थ्यो, नेपालबाट एकदम नेपाली टिपिकल नृत्यहरू सिकेर जाने साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ हामीले धेरै नेपाली सङ्गीतको लागि केही, कल्चरको लागि केही कामहरू गऱ्यौँ।
तपाईँ जापान त सम्भवतः 7 वर्ष बस्नुभयो क्यार?
त्यस्तै त्यस्तै बस्यो होला
जापानमा बस्दाखेरि तपाईँलाई साङ्गीतिक यात्रा यहाँ अझै राम्रो राम्रो कालजयी गीतहरू गाउँथेँ म, श्रोताको मन जित्न धेरै सफल हुन्थेँ भन्ने खालको तपाईँलाई केही त्यस्तो फिलिङ भएन दाइ?
त्यो एकदम। तर मैले त्यहाँ आफ्नै किसिमले गरिराखे तापनि त्यो चाहिँ मलाई अब जिन्दगी त्यहाँ मात्रै होइन, अब मेरो जिन्दगीभरै खड्किने कुरा हो। तर त्यो मैले लास्टमा त्यो जापान जाने बेलामा त्यो साह्रै पारे आज मलाई तिम्रो सम्झनाले भन्ने गीत रेकर्ड गरेर गएको थिएँ।
दाइ त्यो तपाईँको निकै चलेको गीत पनि हो, साह्रै पार्यो आज मलाई तिम्रो सम्झनाले भन्ने गीत एकपल्ट श्रोताको लागि र मेरो लागि पनि गाएर सुनाइदिनुहोस् न।
त्यो गीत चाहिँ अब म गएर चाहिँ जापानमा पुगेपछि चाहिँ त्यो गीत नेपालमा बज्यो, मान्छेले यसो रुचायो भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले है। म हुन्छ त्यो सुनाइदिन्छु नि अलिकति है। छाडी गयो मलाई किन साह्रै पारी आज मलाई तिम्रो सम्झना, साह्रै पारी आज मलाई तिम्रो सम्झना।
छोडी गयो मलाई किन के को तृष्णाले, साह्रो पार्यो आज मलाई तिम्रो सम्झनाले, साह्रो पार्यो आज मलाई तिम्रो सम्झना।
सपनीमा देखे तिमीलाई उठे थस्केर, सपनीमा देखे तिमीलाई उठे थस्केर, यताउति खोजे कतै लुक्यौ कि भनेर, यताउति खोजे कतै लुक्यौ कि भनेर, साह्रै पर्यो आज मलाई तिम्रो सम्झनाले, छोडी गयौ मलाई किन के को तृष्णाले, साह्रै पर्यो आज मलाई तिम्रो सम्झनाले, साह्रै पर्यो आज मलाई तिम्रो सम्झनाले। पहिले पहिले फुल्यौ आँखामा माया भनेर, पहिले पहिले फुल्यौ आँखामा माया भनेर, खस्न थाल्यौ आज मेरो आँसु बनेर, खस्न थाल्यौ आज मेरो आँसु बनेर, साह्रै पर्यो आज मलाई तिम्रो सम्झनाले, छोडी गयौ मलाई किन के को तृष्णाले, साह्रै पर्यो आज मलाई तिम्रो सम्झनाले, साह्रै पर्यो आज मलाई तिम्रो सम्झनाले।
साह्रै पार्यो आज मलाई तिम्रो सम्झनाले। यो सम्झना चाहिँ गीतकारलाई हो कि गायकलाई हो दाइ?
यो गीतकारलाई पनि हुनसक्छ, गायकलाई पनि हुनसक्छ।
तपाईँलाई पनि यस्तो भएको थियो भनेको तपाईँको पनि मनमा छोयो, गीतकारको पनि छोयो, सम्पूर्ण श्रोतालाई नै छोयो यसले।
हजुर हजुर, सम्भवतः। हजुर हजुर हजुर, यो गीतकार चाहिँ नरेन्द्रनाथ कोइराला हुनुहुन्छ, मेरो मित्र।
हजुर,
हजुर, उहाँले लेख्नु भएको गीत हो।
4 दशक पहिलाबाट गीत सङ्गीतमा लागेर विश्वभरि तपाईँलाई परिचित भएर अहिलेसम्म कति गीत गाएँ, कति गीतमा सङ्गीत भरे भन्ने केही लेखाजोखा छ हजुरलाई?
त्यति धेरै त छैन मैले गाएको होइन, अब त्यस्तै होला। अब मैले अब गीती नाटकहरू, मङ्गले मालतीहरू, अरू विभिन्न नाटकहरू, फिल्महरू गरेर अब त्यस्तै धेरै त छैन मेरो, 300-400 होला कि।
हजुर, 400वटा गीत छन्।
300-400 होला जम्मै गरेर, एल्बमहरू गरेर।
अब सुरुको गीत हजुरलाई सबै स्मरण छ त अहिले?
सुरु धेरै जसो ट्युनिङहरू त छ, अब होर्डिङ चाहिँ फर्र नआए पनि।
धेरै कतिको अभ्यास गर्नुहुन्छ हजुरले?
म स्वर अभ्यास गर्छु।
अझै गर्नुहुन्छ?
गर्छु, त्यो भएन स्वर भन्ने त अभ्यास नगरे त खेरो गइहाल्छ होइन।
हजुर,
अनि अब गर्छु, अझै पनि गर्छु।
2032-33 सालको त्यो आवाज होइन र अहिलेको आवाजमा कति फरक छ?
हजुर हजुर,
श्रोताहरूले कतिको फरक पाउनुहुन्छ हजुरले गीत गाउँदाखेरि?
अब त्यो त मैले त कसरी अनुभव गर्ने, त्यो त श्रोताहरूले।
है, भए पनि तपाईँले अलिकति गीत गाउँदाखेरि चाहिँ थाहा हुन्छ नि, एकदम त्यो बेलाको त रहरको आवाज, अहिले व्यावसायिक आवाज कसरी तुलना गर्न सकिन्छ?
हजुर हजुर, होइन, अहिले खै त्यति फरक त म त देख्दिनँ, तर स्वरमा चाहिँ अब उमेरले गर्दाखेरि स्वर त कमजोर हुन्छ नै, सबैको चेन्ज हुन्छ।
निखार चाहिँ बढी आयो।
त्यो आउँछ।
हजुर
तर चाहिँ अब आफ्नै हिसाबले चाहिँ अब पहिलाको अब यो लक्का जवानको बेलामा त्यही हिसाबले चाहिँ दर्शकहरूले आफूलाई स्वीकार्नु भयो होला। अहिले चाहिँ यही हिसाबले स्वीकार्नुहुन्छ।
सुरुमै भनिसक्नु भएको छ मेरो गायक हुने र सोख थिएन, म राम्रो खेलाडी बन्ने सोख थियो, तर अहिले वरिष्ठ गायक भनेर सबैले चिन्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ हजुरलाई?
अहिले अब खुसी लाग्छ। अब एक किसिमले हुन त म सङ्गीत प्रेमी नै हो, पहिलादेखि सङ्गीत अब गाउँठाउँमा पनि अब दाउरा घाँस गर्दाखेरि पनि होइन, गाउँमा पनि अब सङ्गीत चाहिँ अब पहिला पहिला अब डाँडा पाखा गाएरै हिँड्ने मान्छे हुँ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि एक किसिमको यो किसिमको चाहना चाहिँ थियो, तर असम्भव होला भन्ने मनले सोचेको थिएँ, तर यो सम्भव भयो र खुसी लाग्छ।
तपाईँले जति गीत गाउनुभयो सबै स्मरणीय छन्, कालजयी छन् होइन?
हजुर हजुर।
धेरैजना गायकहरूसँग कुरा गर्छु, एउटा एउटा चाहिँ स्मरण योग्य नै छ। त्यो अवस्थामा चाहिँ नयाँ युवा गायकहरूले गीत गाउनुहुन्छ, तर त्यसमा जुन हुनुपर्ने भाव चाहिँ भेटिँदैन कि गीत सङ्गीतमा चाहिँ यो त्यो बेला तपाईँहरूले गाउनुभएको गीतको जुन अहिलेसम्म त्यसको प्रभाव जिउका त्यौँ छ, तर अहिलेको यो गीत तत्काल साग ओइलाए जस्तो ओइल्याउँछ नि, यो फरक के को हो?
खोइ तर चाहिँ अब मलाई पनि कता कता त्यस्तो धेरै अहिले धेरै नै गीतहरू उत्पादन भएर हो कि न त खोइ के भएर हो, तर पहिलाको जस्तो गीतहरू त्यति लङ लास्टिङ जस्तो लाग्दैन लाग्नु चाहिँ मलाई है। तर अहिले पनि एक स एक नयाँ भाइहरू भाइ बहिनीहरू दिग्गज दिग्गज आउनु भएको छ, बडो खुसी लाग्छ। तर अहिले चाहिँ अलिकति त्यस्तै त्यस्तै लाग्छ मलाई पनि। तर पहिला चाहिँ के थियो भने अलिकति अब सङ्गीतलाई चाहिँ पेसाको रूपमा लिने, पैसा कमाउने हिसाबले लिइन्थेन, बजारमा चाहिँ बेच्ने हिसाबले लिइन्थेन, तुरन्त चलिहालौँ भन्ने हिसाबले हामीले गर्थ्यौँ होइन।
हजुर हजुर।
अब अलिकति हाम्रो गीत चाहिँ राम्रो होस् भनेर मात्रै गर्थ्यौँ हामी।
दाइ, मैले तपाईँसँग सुरुमा चाहिँ मलाई कार्यक्रममा समय दिनु पर्यो भन्दा म 15 देखि 20 मिनट मात्र है भाइ भन्दै हुनुहुन्थ्यो। 20 मिनट समय कटेर गयो। अब कार्यक्रमलाई अन्त्य पनि गरेछौँ अथवा छोट्याउँदै पनि छौँ। छोट्याउनुभन्दा पहिला तपाईँको आवाजमा रहेको तपाईँलाई नै मनपर्ने निकै रमाइलो गीत तपाईँ हामी सुनौँ है त। अब
मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिटो पिठो, यो नेपाली ठिटो। मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिटो पिठो, यो नेपाली ठिटो। खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, वीर भनी नेपालीलाई चिनाउने यो ठिटो।
चिनाउने यो ठिटो, खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, थर्काउने यो ठिटो, वीर भनी नेपालीलाई चिनाउने यो ठिटो।
पसिनाले भिजाउँछ है आफ्नै देशको माटो,
आफ्नै देशको माटो,
आफ्नै पौरखले खन्छ आफै हिँड्ने बाटो, यो नेपाली ठिटो।
यो नेपाली ठिटो।
अन्यायमा झुक्दैन, परी आउँदा लुक्दैन, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो, यो नेपाली ठिटो। विश्वसित मितेरीको हात मिलाउने ठिटो, जातिपाती रङ्ग भेद मान्दैन यो ठिटो।
मान्दैन यो ठिटो, विश्वसित मितेरीको हात मिलाउने ठिटो, हात मिलाउने ठिटो, जातिपाती रङ्ग
शोषण रहित समाजको निर्माण गर्ने ठिटो,
निर्माण गर्ने ठिटो।
डर नमानी धक नमानी हिँड्छ छिटो छिटो, यो नेपाली ठिटो,
यो नेपाली ठिटो।
मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो,
यो नेपाली ठिटो।
यो नेपाली ठिटो,
यो नेपाली ठिटो।
यो नेपाली ठिटो,
यो नेपाली ठिटो।
यो नेपाली ठिटो।
यो नेपाली ठिटो।
सूर्य दाई, हामीले अत्यन्त रमाइलो राष्ट्र आमालाई सम्झिँदै निकै रमाइलो राष्ट्रगीत सुनायौँ।
खुसी लाग्यो।
अब हामी एकदमै कार्यक्रमको अन्त्यमा छौँ। यहाँसँग निकै महत्त्वपूर्ण कुरा भयो होइन, यहाँको गीत सङ्गीतमा लागेदेखि यहाँको कालजयी गीत पनि सुन्न पायौँ, श्रोताले पनि सुन्नुभयो, यहाँको घर परिवार गाउँ समाजमा पनि सुन्नु हुँदैछ यहाँको आवाजहरू, अत्यन्त खुसी हुनुहुन्छ।
हजुर
अन्त्यमा के भन्न चाहनुहुन्छ रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई?
हजुर। मेरो अब म गाउँ, मेरो गाउँको सबै इष्टमित्र होइन, अनि सबै आदरणीयहरू सबैजनालाई, साथीभाइहरूलाई सबैलाई नमस्ते भन्न चाहन्छु। बुद्धवाणीलाई धेरै धेरै र तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली सङ्गीतलाई माया गर्नुहोस्, राम्रो सङ्गीतहरू प्रयास के अरे प्रसारण गरिदिनुहोस् र बुद्धवाणीलाई सधैँ शुभकामना दिन चाहन्छु।
हस् दाजु, यहाँको साङ्गीतिक यात्राको अझ बढी शुभकामना पनि दिँदै आगामी दिनमा पनि यहाँसँग सहकार्य निरन्तर रहोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हुन्छ, हस्।
धन्यवाद।
आदरणीय श्रोता, यतिन्जेलसम्म निकै ध्यानपूर्वक 95.7 मेगाहर्ज रेडियो बुद्धवाणी सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै निकै व्यस्त समयको बावजुद पनि हामीलाई रेडियोमा समय दिनुभयो र निकै साङ्गीतिक कुराकानी भयो। यसको लागि वरिष्ठ गायक एवं सङ्गीतकार सुर्य थुलुङ दाईलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट दिनेश महत पनि बिदा माग्छु। हवस् त, नमस्कार।
फुल चुम्छन् सबैले, काँडा कसले चुम्छ र? वैशमा जस्तो प्रीति मिठो कहिले हुन्छ र? वैशमा जस्तो प्रीति मिठो कहिले हुन्छ र? फुल चुम्छन् सबैले, काँडा कसले चुम्छ र? मायाको रोग मनमा पाली नबिताउ रातहरू, मायाको रोग मनमा पाली नबिताउ रातहरू। हो यो ज्यान सुम्पे तिमीलाई देऊ हातमा हातहरू। हो फुल चुम्छन्